सबैजनालाई जय मसीह। Welcome to the season 2 of the TH podcast. म जोसिम भुटिया अनि आजको यस एपिसोडमा हामीसँग एकदमै स्पेसल गेस्ट हुनुहुन्छ अनि उहाँ चाहिँ म्याकफार्लन CNI church कालिम्पोङबाट टिन सुपरिन्टेन्डेन्ट मिसेस जिनत लेप्चा हुनुहुन्छ अनि उहाँलाई हामी यस एपिसोडमा welcome गर्नेछौँ। Welcome छ म्याम तपाईँलाई, जय मसीह।
जय मसीह तपाईँलाई पनि, अनि तपाईँलाई पनि धन्यवाद मलाई यो संवादमा आउने निमन्त्रणा दिनुभएको निम्ति।
हजुर, अनि तपाईँ एज टिन सुपरिन्टेन्डेन्ट तपाईँको चर्चमा, तपाईँको मिनिस्ट्रीमा गर्नुभएको I guess 2009देखि गर्नुभएको अनि अलमोस्ट तपाईँको 16 इयर्स भएको छ।
यस।
अनि तपाईँको एक्सपिरियन्स एज टिन सुपरिन्टेन्डेन्ट अनि यो मिनिस्ट्रीमा कस्तो रहेको छ, छोटोमा भन्नुहोस् न।
पहिला त म परमेश्वरलाई धन्यवाद दिन्छु किनभने उहाँले मलाई टिन्समा सङ्गति गर्ने मौका दिनुभयो अनि मेरो मण्डलीलाई जसले मलाई यो ठुलो जिम्मा दिनुभएको छ। 2009देखि टिन्स हिमालयले हाम्रो मण्डलीलाई धेरै सहायता पुर्याइराख्नु भएको छ अनि मैले पनि यसमा भाग लिने मौका पाएँ र मेरो अनुभव चाहिँ एकदमै राम्रो छ, उत्तम छ भनौँ, किनभने यो 2009देखि उताको जति पनि किशोर किशोरीहरूको जीवन देख्दाखेरि उनीहरूको जीवन धेरै परिवर्तन भएको देखेको छु मैले। उनीहरूको जीवनमा त्यो रूपान्तरण आएको छ अनि यो अनुभव चाहिँ एकदमै रोचक छ।
अनि तपाईँले उनीहरूको लाइफको ट्रान्सफर्मेसनको कुरा गरिरहनु भएको थियो अनि यस्तो तपाईँमा यस्तो कुनै एउटा स्पेसल स्टोरी छ कसै एउटा टिन्सको त्यो क्याम्पमा उसको लाइफ कसरी स्पिरिचुअली ट्रान्सफर्म भएको अथवा उसको त्यो चेन्ज चाहिँ कसरी सुरुवात भएको त्यो स्टोरी छ भने तपाईँ हामीसँग सेयर गर्न सक्नुहुन्छ?
ओके। धेरै धेरै नानीहरूको जीवनमा त्यो परिवर्तन आएको मैले देखेको छु है। अब कतिजना नानीहरू त अब टिन्स सिद्धिएर उनीहरू युथमा एउटा युवा संस्थामा पुगेपछि उनीहरूले नेतृत्व पनि गरेका छन्। धेरै धेरै छ भन्नुपर्ने त, तर त्यसमध्येमा एकजना किशोर जो चाहिँ एकदमै नबोल्ने, बोल्नु लजाउने, अगाडि आउनु नसक्ने, एक्लै बस्ने एकजना किशोर थियो अनि जसको जीवन चाहिँ एकदमै मैले त्यो परिवर्तन भएको देखेँ। अनि 2016मा 17मा ऊ टिन्स क्याम्पमा आएको मलाई थाहा छ। अनि ऊ बोल्नु नसक्ने, उसले भनेको पनि छ केही दिन अगाडि मलाई कि हुनसक्छ पारिवारिक कतिवटा समस्याले गर्दाखेरि उसमा त्यो आत्मविश्वास थिएन र ऊ त्यति बोल्दैन पनि थियो। तर के भयो भन्दा यो टिन्स क्याम्पमा बसेपछि साथीभाइहरूसँग घुलमिल गरेपछि उसमा एउटा आत्मविश्वास भन्ने कुरो आयो अनि बिस्तारै ऊ प्रभुको नजिक जानु थाल्यो अनि आत्मिक क्षेत्रमा त सुधार आयो आयो नै, साथसाथै उसको व्यक्तित्वमा पनि निखार आएको देखेको छु। उसको पर्सनालिटी डेभलप भयो। उसले त्यो टिन सिधाएपछि युथमा पुगेपछि उसले युथको लिड गर्ने, उसले युथलाई अगुवा गर्ने त्यो जिम्मा पनि उसले लियो। त्यसपास केही वर्ष अघि नै उसले चाहिँ म परमेश्वरको सेवकाईमा म उत्रिन्छु अनि पास्टरी सेवकाईको निम्ति उसले आफ्नो इच्छा जाहेर गर्दाखेरि चाहिँ अहिले चाहिँ ऊ बिशप कलेजमा पास्टरी सेवकाईको निम्ति गएको छ अनि त्यहाँ अध्ययन गरिरहेको छ। र यो हेर्दाखेरि चाहिँ आज टिन्स क्याम्पमा यो एउटा नानी आयो जो चाहिँ एकदमै बोल्नु नसक्ने, टिमिड, साई नेचरको केटो चाहिँ अब चाहिँ उसले मण्डलीलाई सम्हाल्नु सक्ने भन्ने त्यो अवस्थामा ऊ एउटा लिडर, एउटा अगुवाको रूपमा चाहिँ ऊ निखारिँदै आउँदैछ। अनि यो चाहिँ मैले देखेको ठुलो रूपान्तरण हो।
एकदम राम्रो। उसको स्पिरिचुअल ट्रान्सफर्मेसन मात्रै नभएर पर्सनालिटी डेभलपमेन्टको कुरा पनि भइरहेको रहेछ है, एकदम राम्रो कुरा।
यस, हजुर हजुर, व्यक्तित्व।
अनि अब युजली के हुन्छ भन्दाखेरि अब टिन्स क्याम्प हुँदै गर्दाखेरि एउटा रमझमको भइरहेको हुन्छ अनि प्लस टिन्स भन्दैमा जोसले भरिएको हुन्छ अनि क्याम्पमा हुँदै गर्दाखेरि अभियसली एउटा स्पिरिचुअल इन्भाइरोमेन्ट हुँदै गरेको हुन्छ अनि उनीहरूकोमा त्यो स्पिरिचुअल स्पार्क इग्नाइट भइरहेको हुन्छ, त्यो T2 क्याम्पसम्म हुन्छ।
ओके।
तर युजली के हुन्छ भन्दाखेरि आफ्टर क्याम्प, पोस्ट क्याम्प चाहिँ उनीहरूको जब उनीहरू घर फर्केर जान्छ उनीहरूकोमा फेरि त्यो कुरा बल्दै गरेको कुरा चाहिँ मरेर जान्छ है।
मरेर जान्छ नि।
सो अब उनीहरू घर गएपछि उनीहरूको चर्चको लिडर्स भयो, उनीहरूको मेबी टिन्सको लिडर्सहरू अनि पेरेन्ट्सहरू भइकन उनीहरूलाई फेरि पनि स्पिरिचुअल मोमेन्टममा आउनको निम्ति, ब्याक अन ट्र्याक हुनको निम्ति के तपाईँकोमा आछ नि, तपाईँकोमा एक्सपिरियन्स छ अनि तपाईँले के यस्तो सजेसन्सहरू गर्न सक्नुहुन्छ कसरी?
सामान्य तौरमा हामीले हेर्ने हो भने चाहिँ यो टिन्सहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि छिटो तातिन्छ अनि छिटो चिसिन्छ पनि। अनि उनीहरूलाई चाहिँ फेरि कस्तो हुन्छ भन्दाखेरि घचेटिरहनु पर्ने अवस्था हुन्छ, किनभने उनीहरूले निर्णय लिने क्षमता अलिकति कम्ती भएको हुन्छ र the moment they go back to their respective places के हुन्छ भन्दाखेरि अब त्यो दाउरा बल्दै गरेको दाउराबाट आगोबाट चाहिँ एउटा दाउरालाई बाहिर निकालिदिँदाखेरि अनि त्यो आगो उसले पाएन भने साँच्चै साँच्चै नै अब त्यो त चिसिन्छै चिसिन्छ नि है, सेलिन्छ भनौँ न।
सेलिन्छ, हजुर।
अनि अब त्यो स्पार्क जुन चाहिँ छ त्यसलाई कन्टिन्यू राख्नु हो भने अनि त्यो आत्मिक जुन चाहिँ गतिलाई चाहिँ त्यतिकै राख्नु हो भने जब उनीहरू आफआफ्नो घर जान्छ भने त्यति बेला चाहिँ अभिभावक वर्गले पनि सोध्ने है, तिमीले के सिक्यौ, अनि अब इभन मण्डलीको गुरुजनहरूले पनि तिमीले के सिक्यौ भनेर चासो राख्नु चाहिँ एकदमै जरुरी छ। अनि सबैभन्दा ठुलो कुरो जब उनीहरू आफ्नो घरमा फर्केर जान्छ, उनीहरू दैनिक फेरि त्यही रुटिनमा जाँदाखेरि स्कुल जाने कलेज जाने गर्दाखेरि चाहिँ फेरि उनीहरूलाई छिट्टै त्यो बाहिरी अरू कुरोहरूले उनीहरूलाई प्रभाव पार्ने चाहिँ ठुलो डर हुन्छ, डिस्ट्र्याक्सनको कुराहरू हुन्छ।
डिस्ट्र्याक्सनको कुरा छिटो भइहाल्छ, हजुर।
त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ फेरि पनि सम्पर्कमा ल्याउनु चाहिँ एकदमै जरुरी छ। उनीहरूसँग बातचित गर्नु, उनीहरूसित संवाद गर्नु अनि फलोअप चाहिँ एकदमै जरुरी छ। र मेरो चाहिँ के छ भन्दाखेरि अहिलेसम्मको अनुभवमा चाहिँ मण्डलीले, ठुलो गुरुजनहरूले अनि अभिभावक वर्गहरूले पनि उनीहरूको निम्ति यो क्याम्प सिधेर जब घरमा आउँछ भने हुनसक्छ 2-3 महिना बादमा फेरि पनि एउटा फलोअप प्रोग्राम राखिदिए चाहिँ एकदमै असल हुन्छ।
निडेड है, हजुर।
किनभने अब यो टिन्स अभिभावक वर्गले अनि मण्डलीको गुरुजनले के सम्झिन्छ भन्दा क्याम्प भयो सिद्धियो अब मात्रै बस्छ भयो, यिनीहरूले सिकिसक्यो भने, तर त्यो होइन। क्याम्प चाहिँ एउटा सुरुवात हो, त्यो it's a beginning है। अनि जब पनि हामी कुनै रुख रोप्छौँ भने त्यो जब रोप्छौँ त्यसपछि उसको त्यसलाई देखरेख गर्नु पर्यो, मलजल गर्नु पर्यो, पानी हाल्नु पर्यो, अनि चाहिँ त्यो बढिन्छ नि। त्यस्तै गरिकन क्याम्प सिध्याएर जब उनीहरू आफआफ्नो घर फर्किन्छ, मण्डली अभिभावक वर्गले उनीहरूलाई सोधेर फेरि पनि उनीहरूको निम्ति पुनः उनीहरूको निम्ति एउटा सङ्गति चाहिँ फलोअप गर्ने चाहिँ एउटा कार्यक्रम राख्नुभयो भने चाहिँ त्यो चाहिँ एकदमै असल हुन्छ।
उनीहरूको स्पिरिचुअल मोमेन्टम त्यो कन्टिन्यू हुन्छ है।
हजुर, त्यसलाई चाहिँ कन्टिन्यू राख्न सक्छौँ हामीले।
हजुर हजुर हजुर। अनि तपाईँहरूले युजली तपाईँको मिनिस्ट्रीमा अब यो क्याम्पहरू गर्दै गर्नुहुँदाखेरि टिन्सहरूको लागि एउटा सेपरेट क्याम्प तपाईँले गर्नुहुन्छ।
हजुर।
सो युजली के हुन्छ भन्दाखेरि युथहरूको लागि हुन्छै हुन्छ, किड्सहरूको लागि पनि क्याम्प गरिन्छ, तर तपाईँहरूले के गर्नुहुन्छ एउटा सेपरेट एउटा एकदमै स्पेसल प्लेस तपाईँहरूले टिन्सहरूलाई दिनुहुन्छ। अनि किन चाहिँ यस्तो स्पेसल प्लेस यो उनीहरूलाई त्यो सेपरेट क्याम्प गर्दै गर्दाखेरि, क्याम्प्स उनीहरूको निम्ति गरिँदै गर्दाखेरि के चाहिँ किन चाहिँ इम्पोर्टेन्ट छ भनौँ न हाम्रो चर्च मिनिस्ट्रीमा किन चाहिँ इम्पोर्टेन्ट छ, अनि यो गर्दै गर्दाखेरि चाहिँ कसरी आफ्नो चर्च मिनिस्ट्रीमा पनि हेल्प सहयोग पुग्छ भन्ने कुरा भनिदिनुहोस् त, के हुन्छ?
अब यो टिन्सको एज चाहिँ यस्तो हो कि सन्डे स्कुल र युथको बिचको अब अनि यो उमेरमा चाहिँ छिट्टो बिग्रिने है, छिट्टो सप्रिने एउटा के हुन्छ भन्दाखेरि एउटा समय हुँदो रहेछ। र त्यसले गर्दाखेरि अब प्राय जस्तो मण्डलीमा देख्दाखेरि चाहिँ उहाँहरूले कन्भेन्सनहरू लगाउनु हुँदाखेरि खालि प्राउडको निम्ति मात्रै उहाँहरूले गरिराख्नु भएको हुन्छ। तर यो प्राउडको गर्दाखेरि चाहिँ के हुन्छ, मतलब सम्मेलन गर्दाखेरि चाहिँ यो किशोर किशोरीको जुन उमेर अनुसार अब यिनीहरूलाई दिनुपर्ने जुन चाहिँ शिक्षा छ, उनीहरूले अब लिनु सक्ने, ग्रास्प गर्नु सक्ने एउटा हामीले उनीहरूलाई वातावरण बनाउनु पर्यो नि। फेरि यो अहिलेको जुन चाहिँ टिन्स छ, हामी चाहिँ उहाँलाई के गर्छौँ, हाम्रो मण्डलीमा चाहिँ उहाँलाई हामीले विशेष स्थान दिन्छौँ, किनभने उहाँहरू नै हाम्रो भविष्यको युवाहरू हुन्, भविष्यको मण्डलीको सदस्यहरू हुन्। त्यसले गर्दा यो उमेरमा चाहिँ उहाँलाई एकदमै मतलब कस्तो भन्दा बलियो खुराक दिनु चाहिँ एकदमै जरुरी छ। अनि हामी इन्टेन्सनली नै उनीहरूलाई उद्देश्यपूर्वक नै विशेष सेपरेट उहाँहरूलाई सेसन दिन्छौँ, किनभने यो उमेरको नानीहरू चाहिँ खुल्लिनु धेरै गाह्रो पर्छ। अब के हुन्छ भन्दाखेरि उनीहरूलाई यदि खुलिनु दिनु हो भने चाहिँ पहिला उनीहरूलाई उनीहरूसँग घुलमिल गर्नु पर्यो है। घुलमिल गरिसकेपछि उनीहरूको भरोसालाई जित्नु सक्नु पर्यो, अनि त्यस पश्चात मात्रै चाहिँ उनीहरूले के गर्नु सक्छ, खोलिन्छ। अनि जब उनीहरू खोलिन्छ अनि मात्र चाहिँ छिट्टो उनीहरूले सिक्ने गर्छ। त्यसले गर्दाखेरि चाहिँ यो टिन्सलाई चाहिँ हामीले के गर्छौँ, उद्देश्यपूर्वक नै एउटा अलग्गै स्थानमा उहाँलाई एउटा स्पेस दिन्छौँ, उहाँलाई विशेष उहाँलाई सेपरेट सेसन राख्छौँ, जहाँ चाहिँ उनीहरूले खुल्ला प्रकारले सिक्नु सक्छ अनि उनीहरूको आत्मिक वृद्धि त्यही कारणले हुनसक्छ।
हजुर।
र मलाई लाग्छ कुनै पनि किशोर किशोरी यो समयमा यीशु ख्रिस्टलाई गहिरो रूपमा चिनेको छ भने उसलाई आउनेवाला दिनहरूमा हामीले उसको निम्ति सुर्ताउनु पर्दैन है, गलत बाटोमा जाँदैन भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
चर्चेसहरूमा एकदम इम्पोर्टेन्ट छ है यो जुन चाहिँ सेपरेट उनीहरूको लागि मिनिस्ट्री सेपरेट एउटा इन्टेन्डेड भन्नु भने तपाईँले इन्टेन्डेड सेपरेसनको कुरा चाहिँ इम्पोर्टेन्ट छ भनेको।
एकदमै इम्पोर्टेन्ट। यस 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 हजुर हजुर। उनीहरूलाई पनि यस्तो होस् न कि ए हामीलाई पनि वास्ता गर्नु हुँदो रहेछ है, हाम्रो पनि एउटा विशेष स्थान रहेछ है, हामीलाई पनि उहाँहरूले चाहिँ विशेष सम्झिनु हुँदो रहेछ भन्ने उनीहरूकोमा पनि त्यो सोचाइ होस् भन्ने जस्तो आएको होस्।
हजुर। अनि हजुर। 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 होस्, हजुर, आएको होस् भनेर है। हजुर हजुर। अनि यो क्याम्प गर्दै गर्दाखेरि अब युजली के हुन्छ, क्याम्प भन्ने साथ हामीले चाहिँ फनको कुरा, फन इन्भाइरोमेन्ट भनेर मात्रै सोच्छौँ, तर क्याम्प चाहिँ अब जुन चाहिँ तपाईँहरूले गरिरहनु भएको छ, प्लस एउटा गडली क्याम्प भनौँ न, कस्तो हुन्छ भन्दाखेरि यसको भित्र थुप्रो कुराहरू पनि हुन्छ नि।
यस।
जस्तै क्याम्पमा एउटा तपाईँको सिन्स टिन्स क्याम्पलाई हेरौँ न, एउटा उनीहरूले त एकअर्कालाई भेटिरहेको हुन्छ, रिलेसनसिपको डेभलपमेन्ट हुँदै, डिप रिलेसनसिप डेभलप हुँदै गरेको हुन्छ, एकाग्रताको कुराहरू हुँदै गरेको हुन्छ, त्यो यो सबै कुरा आउँछ नि त त्यो क्याम्पमा। अनि यो क्याम्प कल्चर चाहिँ आजको चर्चेसहरूले उहाँहरूको मिनिस्ट्रीमा भन्दै गर्दाखेरि टिन्समा पनि हुनसक्छ, युथ मिनिस्ट्रीमा पनि हुनसक्छ, उनीहरूले कसरी चाहिँ यो कुरालाई उहाँहरूले आफ्नो मिनिस्ट्रीमा इन्क्लुड गर्न सक्नुहुन्छ र के यस्तो स्पेसल अथवा एउटा तरिका के छ भने भनिदिनुहोस् न यसो।
हुनु त यो जुन चाहिँ क्याम्प कल्चर भनेर हामी बातचित गर्दैछौँ, यो चाहिँ एउटा खर्चिलो पनि हो एउटा कार्यक्रम। यसमा चाहिँ खर्चपात हुन्छै हुन्छ प्र्याक्टिकल व्यावहारिक रूपमा हेर्नु हो भने, किनभने उनीहरूलाई बस्ने जग्गा चाहियो अलग्गै, उनीहरूको खानपिनदेखि लिएर उनीहरूलाई हेरचाह गर्नुदेखि लिएर है सबै कुरोको ध्यानमा राखेर चाहिँ यो एउटा क्याम्प हामीले के गर्छौँ, अर्गनाइज गर्छौँ है।
प्र्याक्टिकली भन्नुपर्दा। हजुर हजुर।
तर यो चाहिँ हामीले यसलाई पैसा रुपियाँ हेर्दैनौँ नि त, यो त एउटा लगानी हो, यो चाहिँ it's an investment है। यो चाहिँ किशोर किशोरीमा लगाएको, मण्डलीले लगाएको लगानी हो। अनि यो क्याम्प कल्चरमा चाहिँ के हुन्छ भन्दाखेरि क्याम्पमा जब उनीहरू आउँछन् भने उनीहरूलाई एउटा अनुशासनसहित पनि राखेको हुन्छ। जस्तै गरिकन अब अहिले हो भने नानीहरू प्रायः जस्तो यो किशोर किशोरी मोबाइलमा उनीहरूको ध्यान हुन्छ है। अनि अब उनीहरूलाई शिक्षा दिनु हो भने चाहिँ, गहिरो रूपको शिक्षा दिनु हो भने चाहिँ उनीहरूलाई अलग्गै अनुशासनसहित, हुन त त्यहाँनिर उनीहरूलाई खुल्ला अब एउटा स्थान पनि दिएको हुन्छ। अब मोबाइल छैन भने चाहिँ डिस्ट्र्याक्सनको कुराहरू हुँदैन, डिस्टर्बेन्सहरू हुँदैन है। अनि उनीहरूमा एकाग्रता भन्ने कुरो चाहिँ बढेर जान्छ। अनि अब गहिरो एउटा सम्बन्ध, अब यो चाहिँ के हुन्छ निरन्तर यो क्याम्पमा अब सेसनै पछि के हुन्छ बाइबलीय शिक्षाहरू पाउने गर्छ किशोर किशोरीले र निरन्तरता उनीहरूमा आउँछ, यो कुरो आउँदो रहेछ। अनि त्यति मात्र नभएर अब यो क्याम्पमा शिक्षक शिक्षिकाको निर्देशनमा अब यो नानीहरूले टिम प्ले गर्ने मौका पाउँछ। ग्रुपमा रहेर साथीभाइहरूलाई भरोसा गर्नु पनि सिक्छ, अनि विश्वास गर्नु पनि सिक्छ, अनि जिम्मा लिने कुरोहरू पनि उनीहरूमा आउँदै जान्छ। त्यसले गर्दाखेरि चाहिँ उनीहरू आफैमा पनि एउटा अगुवाको रूपमा आउँदै गरेको अनि नेतृत्व लिनु सक्ने क्षमता उनीहरूमा पनि आउँछ। यो क्याम्प जब हामी कल्चर राख्छौँ भने यो 3 दिनभित्र जब उनीहरू बसेर जाँदा धेरै कुरा सिकेर गइरहेको हुन्छ। र मलाई चाहिँ लाग्छ हामी प्रत्येक मण्डलीले नै चाहिँ यो क्याम्पलाई हामीले कल्चरलाई ल्याउनु सक्यो भने चाहिँ धेरै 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 राम्रो हुन्छ।
हजुर।
किनभने तपाईँलाई थाहा छ अब मानिसले के गर्छ भन्दाखेरि सांसारिक ज्ञान हासिल गर्नुको निम्ति चाहिँ डक्टर्स पढाउनु पऱ्यो, इन्जिनियर्स पढाउनु पऱ्यो, आइएएस आइपिएसको लागि त एक्स्ट्रा कोचिङ क्लासहरू दिइरहेको हुन्छौँ नि है।
हजुर हजुर हजुर।
एक्स्ट्रा कोचिङ क्लास दिएर खर्च गरिरहेकै हुन्छ। तर आत्मिकी क्षेत्रमा पनि नानीहरूलाई बढाउनुको निम्ति पनि चाहिँ यो एउटा प्रयास चाहिँ एकदमै जरुरी नै छ। अनि मलाई लाग्छ जब हामीले यो क्याम्पमा नानीहरूलाई राख्छौँ उनीहरूको आत्मिकी वृद्धि हुँदै प्रभु येशू ख्रीष्टसँग घनिष्ठतामा बढ्दै गएको चाहिँ हामीले देख्न सक्छौँ।
Thank you so much. तपाईँले एकदमै तपाईँको प्रेसियस एक्सपिरियन्सेसदेखि लिएर तपाईँको आफ्नो भिजन्सहरू पनि सेयर गरिरहनु भएको थियो। हुन्छ, हामी अन्तमा आउँदै गर्दै गर्दाखेरि तपाईँ as mother of a teenager तपाईँको एक्सपिरियन्स अथवा तपाईँको के रहेको छ यसो हाम्रो अडियन्सले भनिदिनुहोस् न, एक्सपिरियन्समा हुन्छ नि अब।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो टिन्सले कतिचोटि घरमा सिक्दैन कतिवटा कुरा, आमा बाउले भनेको कुरा नसिकेको खण्डमा चाहिँ के हुन्छ, जब उनीहरू क्याम्पमा जान्छ नि त्यहाँ चाहिँ उसले सिक्छ नि त। किनभने घरमा चाहिँ हामी भनिरहन्छौँ भनिरहन्छौँ तर कतिवटा कुरा उनीहरूले त्यसलाई लाइटली लिएको हुन्छ, आमा बाउले भनेको कुरा लाइटली लिएको हुन्छ। तर जब क्याम्पमा जान्छ, टिचर्सहरूसँग सिक्छ, आफूसँग ठुलो दिदी दाजुहरूसँग सिक्छ, मेन्टर्स हुन्छ, अनि त्यो कुरालाई उसले अलिकति गहिरो रूपमा पनि उसले लिएको हुन्छ। र म चाहिँ यही भन्छु, जति पनि अभिभावक वर्गहरू हुनुहुन्छ, तपाईँहरूले आफआफ्नो टिनेज छोराछोरीहरूलाई चाहिँ यस्तो क्याम्पतिर पठाउनुहोस्, पठाउनुहोस् तपाईँले। अनि जब तपाईँले पठाउनुहुन्छ, तपाईँले धेरै परिवर्तन त्यहाँनिर देख्नु पनि हुन्छ। मेरो चाहिँ यही छ, मेरो सम्पूर्ण के भन्छ पेरेन्ट्सहरूलाई है, गार्जेन्सहरूलाई कि घरमा नसिकेको कुरा उसले क्याम्पमा गएर सिक्न सक्छ। त्यसले गर्दाखेरि जहाँ तपाईँलाई लाग्छ जुन एकदमै सठिक क्याम्प त्यहाँनिर भइरहेको छ भने त्यहाँ तपाईँले आफ्नो नानीहरूलाई पठाउनुहोस्, अनि त्यहाँ गएर नानीको जीवन परिवर्तन हुन्छ।
Thank you. हुन्छ, thank you हाम्रो डियर अडियन्सहरूलाई पनि, तपाईँहरू हामीसँग यसरी बनिनु भयो, यस एपिसोडको एन्डसम्म रहनुभयो। अनि साँच्ची नै तपाईँहरूले पनि बुझिरहनु भएको थियो कि टिन्स मिनिस्ट्री अथवा टिन्स क्याम्प, टिन्सहरू हाम्रो चर्चेसहरूमा कति इम्पोर्टेन्ट हुनुहुन्छ भनेर है। अनि उनीहरूको निम्ति एउटा स्पेसल प्लेस, स्पेसल स्पेस पनि दिन हाम्रो चर्चेसहरूमा कति इम्पोर्टेन्ट छ भन्ने कुरा। हुन्छ, thank you so much for being with us till then. अब जबसम्म हाम्रो नेक्स्ट एपिसोड आउँदैन तबसम्म stay tuned, stay blessed, God bless you.